मिनासान कोनिचिवा, ओहायो गोजाइमास, ओगेन्की देशका सायद सन्चै हुनुहुन्छ होला। ल, आज चाहिँ हामी लेसन 14 को भोकेबुलरीहरू लिएर आएका छौँ। ढिलो नगरिकन सुरु गरौँ है त। सुरुमा छ चुकेमास। चुकेमास भनेको टर्न अन, खोल्नु, बिजुली बत्तीहरू अन गर्नु भनिन्छ नि, त्यसलाई चाहिँ चुकेमास भनेर भनिन्छ। जस्तै बत्ती खोल्छु, अन गर्छु भन्नु पर्यो भने चाहिँ देन्की हो चुकेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ खेसिमास। खेसिमास भनेको अफ गर्नु, निभाउनु भन्ने हुन्छ। जस्तै एसी बन्द गर्छु भन्नु पर्यो भने चाहिँ एयाकोन हो खेसिमास भनेर भन्नु पर्यो।
अर्को छ
आकेमास। आकेमास भनेको खोल्नु, झ्याल ढोका आदि खोल्नुलाई आकेमास भनिन्छ। जस्तै झ्याल खोलिदिनुहोस् भन्नु पर्यो भने चाहिँ मादो आकेत्ते कुदासाई भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सिमेमास। सिमेमास भनेको बन्द गर्नु, जस्तै झ्याल ढोका आदि बन्द गर्नु भन्नु पर्यो भने चाहिँ सिमेमास भनेर भन्नु पर्यो। जस्तै ढोका बन्द गर्छु भन्नु पर्यो भने चाहिँ दोवा हो सिमेमास भनेर भन्नु पर्यो।
अर्को छ
इसोगिमास। इसोगिमास भनेको हतार गर्नु भन्ने हुन्छ। जस्तै हतार गर्नुहोस्, छिटै गर्नुहोस् भन्नु पर्यो भने इसोइदे कुदासाई भनेर भन्नु पर्यो। अर्को छ माचिमास। माचिमास भनेको पर्खनु, वेट गर्नु भन्ने हुन्छ। जस्तै एकछिन पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ चोत्तो मात्ते कुदासाई भनेर भन्नु पर्यो। अर्को छ तोमेमास। तोमेमास भनेको पार्क गर्नु, स्टप गर्नु, रोक्नु भन्ने हुन्छ। जस्तै यहाँ गाडी रोक्छु भन्नु पर्यो भने चाहिँ कोकोनी कुरुमा हो तोमेमास भनेर भन्नु पर्यो। अर्को छ मागारीमास। मागारीमास भनेको मोडिनु भन्ने हुन्छ। जस्तै अर्को कुनामा दायाँतिर मोडिन्छु भन्नु पर्यो भने चाहिँ चुगिनो कादो हो मिगिए मागारीमास भनेर भन्नु पर्यो। अर्को छ मोचिमास। मोचिमास भनेको बोक्नु, समात्नु, उचाल्नु भन्ने हुन्छ। जस्तै सामान बोक्छु भन्नु पर्यो भने चाहिँ निमोचु हो मोचिमास भनेर भन्नु पर्यो। अर्को छ तोरीमास। तोरीमास भनेको खिच्नु, लिनु भन्ने हुन्छ। जस्तै फोटो खिच्छु भन्नु पर्यो भने चाहिँ स्यासिनो तोरीमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को तेचुदाइमास भनेको सहयोग गर्नु, हेल्प गर्नु भन्ने हुन्छ।
तेचुदाइमास।
काममा सहयोग गर्छु भन्नु पर्यो भने चाहिँ सिगोतो हो तेचुदाइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ योबिमास। योबिमास भनेको बोलाउनु, कल गर्नु भन्ने हुन्छ। जस्तै ट्याक्सी बोलाउँछु भन्नु पर्यो भने चाहिँ ताकुसी हो योबिमास भनेर भन्नु पर्यो।
त्यस्तै अर्को
छ हानासिमास। हानासिमास भनेको कुरा गर्नु, स्पिक, बोल्नु भन्ने हुन्छ। जस्तै जापानी भाषामा कुरा गर्छु भन्नु पर्यो भने चाहिँ निहोङ्गो दे हानासिमास भनेर भन्नु पर्यो।
अर्को
छ मिसेमास। मिसेमास भनेको देखाउनु भन्ने हुन्छ। जस्तै फोटो देखाउँछु भन्नु पर्यो भने चाहिँ स्यासिनो मिसेमास भनेर भन्नु पर्यो।
अर्को
छ ओसिएमास। ओसिएमास भनेको सिकाउनु, बताउनु भन्ने हुन्छ। जस्तै फोन नम्बर बताउँछु भन्नु पर्यो भने चाहिँ देनवा बाङ्गो ओसिएमास भनेर भन्नु पर्यो।
अर्को
छ हाजिमेमास। हाजिमेमास भनेको सुरु गर्नु, स्टार्ट गर्नु भन्ने हुन्छ। भोलि काम सुरु हुन्छ भन्नु पर्यो भने आसिता सिगोतो हाजिमारिमास भनेर भन्नु पर्यो।
अर्को
फुरीमास। फुरीमास भनेको पर्नु भन्ने हुन्छ। जस्तै पानी, हिउँ आदि पर्नु भन्नु पर्यो भने फुरीमास भनिन्छ। पानी परिरहेको छ भन्नु पर्यो भने चाहिँ आमेगा फुत्ते इमास भनेर भन्नु पर्यो।
अर्को
छ कोपिसिमास। कोपिसिमास भनेको कपी गर्नु, फोटोकपी गर्नु। जस्तै यसलाई कपी गर्छु भन्नु पर्यो भने चाहिँ कोरे हो कोपिसिमास भनेर भन्नु पर्यो। अर्को छ देन्की। देन्की भनेको इलेक्ट्रिसिटी, बत्ती, बिजुली भन्ने हुन्छ। जस्तै बत्ती निभाउनुहोस् भन्नु पर्यो भने चाहिँ देन्की हो खेसिते कुदासाई भनेर भन्नु पर्यो।
अर्को
छ एयाकोन। एयाकोन भनेको एसी भन्ने हुन्छ। जस्तै एसी खोलौँ भन्नु पर्यो भने चाहिँ एयाकोन हो चुकेमास्यो भनेर भन्नु पर्यो।
अर्को
छ पासुपोतो। पासुपोतो भनेको पासपोर्ट भन्ने हुन्छ। जस्तै पासपोर्ट देखाउँछु भन्नु पर्यो भने चाहिँ पासुपोतो हो मिसेमास भनेर भन्नु पर्यो।
अर्को
छ नामाए। नामाए भनेको नाम भन्ने हुन्छ। जस्तै तपाईँको नाम के हो भनेर सोध्नु पर्यो भने आनातानो नामाए वा भनेर भन्नु पर्यो।
अर्को छ
जिउस्यो। जिउस्यो भनेको ठेगाना, एड्रेस भन्ने हुन्छ। मेरो ठेगाना भन्नु पर्यो भने वातासिनो जिउस्यो भनेर भन्नु पर्यो।
अर्को छ चिजु। चिजु भनेको म्याप, नक्सा भन्ने हुन्छ। जस्तै नक्सा हेर्छु भन्नु पर्यो भने चाहिँ चिजु हो मिमास भनेर भन्नु पर्यो।
त्यस्तै अर्को छ
सियो। सियो भनेको नुन भन्ने हुन्छ। जस्तै नुन छ भनेर कसैले सोध्नु पर्यो भने चाहिँ सियोगा आरिमास्का भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सातौ। सातौ भनेको चिनी, सुगर भन्ने हुन्छ। जस्तै चिनी राख्छु भन्नु पर्यो भने चाहिँ सातौ हो इरेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ योमी खाता। योमी खाता भनेको पढ्ने तरिका भन्ने हुन्छ। जस्तै यो खान्जी पढ्ने तरिका भन्नु पर्यो भने चाहिँ कोनो खान्जी नो योमी खाता भनेर भन्नु पर्यो।
अर्को छ
खाता। खाता भनेको तरिका भन्ने हुन्छ। जस्तै प्रयोग गर्ने तरिका रमाइलो छ भन्नु पर्यो भने चुखाइ खातागा ओमोसिरोइ देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ योक्कुरी। योक्कुरी भनेको बिस्तारै, फुर्सदले भन्ने हुन्छ। जस्तै फुर्सदले आराम गर्नुहोस् भन्नु पर्यो भने चाहिँ योक्कुरी या सुन्दे कुदासाई भनेर भन्नु पर्यो।
त्यस्तै अर्को छ
सुगु। सुगु भनेको इमिडिएटली, तुरुन्तै भन्ने हुन्छ। जस्तै तुरुन्तै जान्छु भन्नु पर्यो भने चाहिँ सुगु इकिमास भनेर भन्नु पर्यो।
त्यस्तै अर्को छ
माता। माता भनेको फेरि, अगेन भन्ने हुन्छ। जस्तै फेरि भोलि भेटौँला भन्नु पर्यो भने चाहिँ माता आसिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ आतोदे। आतोदे भनेको पछि, एकछिन पछि भन्ने हुन्छ। जस्तै पछि फोन गर्छु भन्नु पर्यो भने चाहिँ आतोदे देनवासीमास भनेर भन्नु पर्यो।
अर्को छ
मौसुकोसी। मौसुकोसी भनेको अझै अलिकति भन्ने हुन्छ। जस्तै अझै अलिकति सस्तो गरिदिनुहोस् भन्नु पर्यो भने चाहिँ मौसुकोसी या सुकुसित्ते कुदासाई भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ मौ। मौ भनेको अझै भन्ने हुन्छ। जस्तै अझै एकपटक अनुरोध गर्छु भन्नु पर्यो भने चाहिँ मौ इचिदो ओनेगाइसिमास भनेर भन्नु पर्यो।